म्यामले कसैलाई विरोध नगर्नु, कसैलाई निन्दा नगर्नु, सबैलाई माया गर्नु, सबैलाई प्रेम गर्नु भन्नुभएको छ। धेरै ठाउँमा खोज्नुभयो, कहीँ गए पनि पाउनु भएन। सुसमाचार सुनाउने मान्छेले सही मन, असल मन, मैले उद्धार पाएँ यसले पनि उद्धार पाओस् है भनेर सुनाउनु भयो। त उहाँले सुनाउनु भयो, चुन्नु परमेश्वरले चुन्नुभयो, आज गवाही प्रकट गरिदिनु भयो कि। हामीले सुसमाचार सुनाउँदा पनि मलाई केही मिल्ला कि, यसलाई सुसमाचार सुनाएपछि त्यसले मलाई पछि केही दिने होला कि भनेर सुनायौँ भने त्यो केही व्यर्थ हुनेछ। न उसलाई काम हुन्छ, न मलाई काम हुन्छ, न तपाईँलाई काम हुन्छ। परमेश्वरले वास्तै गर्नुहुन्न। सित्तैमा पाएको छौ, सित्तैमा देऊ है तेरा बच्चा भन्नुहुने परमेश्वर सबैले चिनेका छौँ। जब हामीलाई बाधा, हालात, रोकाट, हाम्रा कामहरू केही पनि बन्दैन, जब हामी वचन बुझ्दै जान्छौँ, भिज्दै जान्छौँ, जब हामी वचनमा दरिलो, पोसिलो, अरिलो हुँदै जान्छौँ, त्यो बेला हामीलाई बाधा आउँछ, रोकाट आउँछ, हालात आउँछ। त्यो बेला हामीलाई यस्तो आउँछ कि त्यो बेला चाहिँ पिता अब म तपाईँको योग्यको भइछु, अब तपाईँले मलाई अगाडि बढाउनुहोस्, के छ तपाईँसँग त्यो मलाई दिनुहोस् मेरो परमात्मा, म लिने योग्यको भइसकेँ पिता, मलाई बाहिर फाल्टुबाट आउनु हुँदैन, जे दिनुहुन्छ हजुर म असल छ, म असल कुरा लिन तयार छु पिता, अब मलाई तपाईँ दिनुहोस् है, हजुरको एजना बनेको दिनुहोस् है भनेर हामीले जब हात फुटाएर माग्छौँ नि, तब परमेश्वरको आशिष तपाईँ हामीमाथि बढ्छ। जब हालत आउँछ, बाधा आउँछ, पहिलाको भन्दा पनि यस्तो आउँछ कि बरु हिजोकै दिन ठिक थियो, आज त भो गाह्रो भयो, बरु फर्क्यौँ कि क्यारे, उतै दुई चारजना साथीलाई काना भन्नु पर्यो, म पनि जानु पर्यो, बरु उतै सजिलो थियो नि हिजो, आहा बाहिर माया देखायो, भित्र त देखाउनु पर्दैन थियो नि, भित्र यत्रो विधि भन्नु पनि पर्दैन थियो नि, यस्तो विधि डुब्नु नि पर्दैन थियो नि। जब हामीले त्यो मन बनाउँछौँ नि, तब उसले कार्य गर्छ। एकजना म्यामको गवाही पनि जोडिहालेँ, गवाहीलाई जोड्न पर्छ। आफूले पाएको गवाही आफैले बताइदिनु भए कति असल कति भला हुने थियो पिता। तब त्यो म्यामलाई अपरेसन गर्नुपर्छ, हर कुरा गर्नुपर्छ भन्नुभएको थियो। भरम हुँदै जानुभयो, जुटेको 2 महिना पनि लगभग भएको छैन उहाँले। त मेरो श्रीमान जागिरे हुनुहुन्छ, मेरो बालबच्चा साना छन्, मेरो बुटिक छ म्याम, म के गर्नु, हजुरको रिपोर्टमा छ तर तपाईँको अपरेसन गर्नै पर्दैन, डेट लिइसकेँ म्याम, मेरो अपरेसन फिक्स भइसक्यो, तर भयो तपाईँको अपरेसन गर्नै पर्दैन, मैले मेरो पिताले माग भनेर मागेको छु, मैले अरू केही मागेको छुइनँ, गवाही मागेको छु मेरो पिता, यो दिनै पर्छ भनेर मागी। जब हस्पिटल जानुभयो, डाक्टरले भन्नुभयो तपाईँको अपरेसनै गर्नु पर्दैन। म्याम हजुर उठेर नमस्कार गरिदिनु भयो तपाईँ। यस्तो परमेश्वर के अपरेसन पनि गर्नु पर्दैन भनेर डाक्टर खुद उहाँले नै फिर्ता गरेर पठाइदिनु भयो। त हामीले जे बोल्छौँ त्यो हाम्रो पुरा हुन्छ। त्यही भएर मेरो अपरेसन गर्नुपर्छ, म रोगी छु, म पीडित छु, म दलदलमा छु, म ऋणी छु, आजबाट मेरो कामै बनेन। जब हामीले त्यो शब्द भन्छौँ नि त्यही हुन्छ। हजुरलाई दुखिरहेको छ, पोलिरहेको छ, तपाईँ रोगमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दलदलमा हुनुहुन्छ, अब म कहिल्यै पनि उठ्न सक्दिनँ क्यारे, म समाजमा हिँड्न सक्दिनँ क्यारे। जब तपाईँ हुनुहुन्छ त्यतिखेर भन्नुहोस्, पिता तपाईँ मसँग हुनुहुन्छ, म तपाईँसँग छु, यो समस्या, यो रोग, यो केही पनि होइन, मेरो लागि आशिष हो भनेर जसले मन बनाउनुहुन्छ, हलक्क मन उठाउनुहुन्छ, उहाँले गवाही त्यतिखेरै पाइहाल्नुहुन्छ।